नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म जसपा नेपालका बारेमा चर्चा गर्नेछु। जसपा नेपाल कुनै बेला उपेन्द्र यादवको नेतृत्वमा 12 जना सांसद रहेको जसपा नेपाल अन्ततः उपेन्द्र यादवको नेतृत्वमा अहिले जम्मा 5 जना सांसद छन् र जुन 7 जना सांसद प्रचण्ड ओली विशेष गरेर एमाले र माओवादी केन्द्रको समीकरणमा रहँदै गर्दा त्यही बेला पार्टी विभाजन भयो र त्यही बेला जसपा नेपालले आफ्नो अधिवेशन पनि सम्पन्न गरेको छ। अहिले कंग्रेस र एमालेको गठबन्धन बन्दै गर्दा, ओली नेतृत्वको सरकार बन्दै गर्दा उसले यो गठबन्धनलाई अत्यन्तै सकारात्मक कदम भनेर सुरुमै समर्थन गरेको थियो। तर जसपा नेपाल अहिले सरकारमा सहभागी छैन। जुन जसपा थियो उसले दुईटा मन्त्रालय लिएर अहिले सरकारमा सहभागिता जनाएको अवस्था छ। सुरुमै समर्थन पनि गर्ने तर सरकारमा नजाने। यो अवस्थामा अब जसपा नेपाल कसरी अगाडि बढ्दैछ, उसको रणनीति के हो र उपेन्द्र यादव नेतृत्वको पार्टी अब कहाँ जान्छ, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ जसपा नेपालका सांसद नेता प्रकाश अधिकारी। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
शुभकामना दिउँ, बधाई दिउँ सरकारलाई समर्थन गरेकोमा।
के को लागि? त्यो त हुन्छ, त्यो त भएकै कुरा छ नि।
हुन्छ? होइन, मैले भन्न खोजेको कंग्रेस एमालेको जुन समीकरण भयो, समीकरण भइसकेपछि तपाईँहरू सबैभन्दा पहिलो दल जो यो समीकरणलाई एकदमै राम्रो छ भनेर समर्थन गर्नुभयो, होइन?
हजुर हजुर।
तर सरकारमा चाहिँ तपाईँहरू जानु भएन, यो अचम्मको कुरा भयो, किन?
एउटा त थ्योरिटिकल्ली भन्यो भने के अरे सरकार ढल्ने र नयाँ नयाँ बन्ने कुरामा चाहिने यदि त्यसलाई सैद्धान्तिक रूपबाट विश्लेषण व्याख्या गर्ने हो भने त्यो चाहिँ दुइटै पाटो हो फेरि, होइन? त्यसलाई स्वागत हुन्छ नि, ठिक पनि भनिन्छ, तर सरकारमै जानु भने फेरि अर्को टेक्निकल पाटा हो, होइन? त्यस कारणले केही कुराहरूलाई हामीले त्यस हिसाबले हेरेको थियौँ। जुन बेला प्रचण्ड नेतृत्वको सरकार ढल्यो र त्यो ढाल्ने काम जुन भयो, त्यस कारण कि मुलुकमा महँगीदेखि लिएर अनेक विसङ्गति विकृतिहरू बढिराखेको छ, होइन? सरकारले पालन गर्नुपर्ने केही नैतिक मूल्य मान्यताहरू हुन्छन्, होइन? नैतिक जिम्मेवारीहरू पनि हुन्छन्। ती नैतिक मूल्य मान्यता र जिम्मेवारीहरू त्यो सरकारले पुरा नगरिरहेको अवस्थामा त्यो सरकार ढल्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपमा लिएका हौँ।
अब त्यसो भए सरकारमा किन सहभागिता नजनाएको?
अब सरकारमा सहभागिता फेरि अर्को प्रश्न हो र अहिले हामी सरकारमा किन सहभागिता भएका छैनौँ भने जसपा नेपालले पनि फेरि त्यस्तै जुन दृष्टिकोणबाट हामीले त्यो सरकार ढल्यो भन्यौँ त्यसै दृष्टिकोणबाट यो सरकार बन्दा कसरी बन्दछ त, के हो कुरा, होइन? आखिर सबै आखिर हुने त संयुक्तै सरकार हो, होइन? दुई ठुला पार्टीहरूको संयोगमा बनेको छ, उनीहरूको बहुमत पुगिसके पछाडि जे पनि बोल्दा हुन्छ जे पनि गर्दा हुन्छ भन्ने कुराको त अथवा जे मनस्थिति राख्दा पनि हुन्छ भन्ने यदि भयो भने त्यसरी जानुपर्ने हो कि होइन सोच्नुपर्ने एउटा हामीलाई नैतिक दायित्व भयो।
भनेको नैतिक दायित्व एउटा पाटो छ।
हजुर
मैले भन्न खोजेको जुन सहमति गरेर कंग्रेस र एमाले मिलेका छन्, होइन, भनेको त्यसमा तपाईँहरूलाई शङ्का हो अब फेरि?
हो, किनभने त्यो अहिलेसम्म सार्वजनिक भएको छैन, यतिका दिनसम्म हुँदा पनि सार्वजनिक भएको छैन। भएको सहमति केमा हो अनि हामी के आधारमा जाने हो, होइन? उहाँहरू सहमति गर्ने अनि हामीलाई त्यसैको पछाडि घुमाउने हो भने त त्यसले त त्यसमा त हामी जाने होइन, त्यसले त जसपा नेपाल त्यसरी सोच्दैन, त्यस कारणले हामी नगएको पनि हो। यदि त्यो सहमति क्लियरली चाहिँ बाहिर जनता सामु सार्वजनिक भयो भने हामीले त्यसलाई केलाउने समय पनि हुन्थ्यो, समय हुन्छ र त्यो समयमा हामीले के गर्ने हो भन्ने कुरा हुन्छ। अब सहमति के केमा भयो कुरा बाहिर जे जे सुनिएका छन् ती धेरै कुरा सुनिएका छन्। निर्वाचन प्रणालीमा हामी निश्चित रूपमा हामी यो निर्वाचन प्रणालीले त हुँदैन भनेका छौँ, तर कस्तो निर्वाचन प्रणाली चाहिने हो, होइन? जुनले हिजो बिगारेको छ त्यही निर्वाचन प्रणाली चाहिने हो भने किन हामीले यत्रो परिवर्तनको लागि लडाइँ गऱ्यौँ, होइन? त्यस कारण परिवर्तनको लागि लडाइँ गरेको फेरि पनि पुरानै निर्वाचन प्रणाली बिउताउन त होइन हो, त्यो क्लियर हुनु पर्यो, होइन? सङ्घीयताको सवालमा प्रश्न उठिरहेको बेलामा त्यो भित्र छ, अनुत्तरित छ र दलका नेताहरू अनेक ढङ्गले बाहिर चाहिने सार्वजनिक रूपमा बोल्दै हुनुहुन्छ भनेपछि त्यो पनि एउटा शङ्काको विषय भयो हो। त्यस कारणले हामीले त्यो सार्वजनिक नभइरहेको अवस्था, हामीसँग सरसल्लाह पनि नभएको अवस्था, यी सबै अवस्थाहरूले हामी सरकारमा जाने अवस्था रहेन।
ओके, त्यसो भए यो कङ्ग्रेस एमाले जुन सहमति छ, तपाईँहरूले यसलाई कसरी बुझ्नु भएको छ?
हजुर, होइन, कङ्ग्रेस र एमालेको सहमति जुन 7 बुँदे सहमति छ भनेर बाहिर कुरा गरिएको छ, त्यो सहमति वास्तविकता के हो भन्ने कुरा मात्रै हो, या अहिले तत्काल एउटा हुन्छ नि भाग शान्तिको कुरा हो, सत्ता परिवर्तनको मात्रै कुरा हो भने के फरक प्रचण्ड ओली लगायतमा के फरक भयो त? यो अनुहारमा त्यो अनुहारमा के फरक हुन्छ? जुन अनुहार जुन कारणले हामीले नैतिक दायित्व जिम्मेवारी पुरा गरेन, नैतिक दायित्व पुरा गरेन, नैतिक पनि एउटा चाहिँ उसलाई स्वीकारेन भनेर त्यो सरकार हट्नुपर्छ भनेर हामी त्यो छोडेर प्रतिपक्षमा गयौँ, होइन? त्यो प्रतिपक्षमा गइरहेको जुन स्थिति थियो त्यसमा पनि चाहिँ जब पुरा गर्दैनन् भने र त्यस कारण हामीले त्यसलाई सकारात्मक रूपमा भने त ढल्ने बित्तिकै त्यो कुरा ठिक छ, होइन? दुईटै ठुलो पार्टी मिलेर सरकार चलाउन
बल्ल खाइस भने हो प्रचण्डलाई,
बल्ल खाइस पनि भने होइन, भने के हो भने त्यो सरकारले नैतिक जिम्मेवारी पुरा गरेन, यस्तो निकम्मा सरकार कसैको गोटी भएर चलिरहन पर्ने सरकार हो भने त्यस्तो सरकारलाई समर्थन गर्नु जरुरी छैन र त्यो रहन पनि हुँदैन, एक मिनट पनि सत्तामा रहने अधिकारी होइन त्यो।
के भने त त्यसो भए? त्यसपछि उहाँ बहिर्गमन भइसकेपछि त्यसपछि यो समीकरणलाई सहयोग गरेको तपाईँहरूले समर्थन गरेको
हो, होइन, त्यो त अब एउटा स्वाभाविक हो।
तपाईँहरू एउटा अब यहाँनिर पार्टी विभाजन हुँदा जसरी तपाईँको पार्टी विभाजन हुँदा आरोप आयो कङ्ग्रेस एमाले माओवादीलाई र त्यसको नेतृत्वलाई, तपाईँको नेतृत्वले नै भन्नुभएको थियो, र जो तपाईँहरूको पार्टीबाट विभाजन हुनुभयो उहाँहरू अहिले सरकारमा सहभागी हुनुहुन्छ।
हजुर,
मैले जसपाको कुरा गर्दैछु, अशोक राई नेतृत्वको, होइन?
हो,
भनेको अहिले तपाईँहरूले जति तानाबाना बुने पनि, जति खुसियाली मनाए पनि अन्तत तपाईँहरूले चाहेको नचाहेको भन्दा पनि कङ्ग्रेस एमाले गठबन्धनले तपाईँहरूलाई बेवास्ता गर्यो। यसरी बुझ्दा के हुन्छ?
होइन, उनीहरूको बहुमत छ, व्यवस्था त स्वाभाविक जस्तो लाग्छ अङ्कगणितको हिसाबमा। हाम्रो जरुरी छैन, कसैको जरुरी छैन, छैन हो।
जसपाको जरुरी थियो र, तर गए त।
त्यस कारणले भनेको हामी पनि सरकारमा नगएको किनभने त्यही नैतिक दायित्व अहिले वर्तमान प्रधानमन्त्रीले पुरा गर्नु भएन। अहिले पनि भन्दैछौँ हामी, यही नैतिक दायित्व उहाँले पनि पुरा गर्नुभएको छैन। किनभने एउटा पार्टी दुईटै पार्टी भनौँ विभाजित भएको छ, त्यसको मुद्दा चलि नै रहेको छ, होइन? मुद्दा यथावतै छ, हामीले त्यसको विरोध गरेका छौँ, यो गैर कानुनी भयो, होइन, गैर संवैधानिक भयो, गैर कानुनी भयो, गैर कानुनी क्रियाकलाप गर्यो भनेर हामीले भनेका छौँ र त्यसलाई हामीले च्यालेन्ज गरेका छौँ। निर्वाचन आयोगले जे निर्णय गरेको छ त्यसलाई हामीले कोर्टमा च्यालेन्ज गरेका छौँ। त्यसको किनारा नलाग्दै सरकारले अथवा कुनै पनि नेतृत्वले त्यसलाई स्वीकार गर्छ भने त्यसमा त हाम्रो नैतिकताले त दिँदैन। किन हामीले त त्यसलाई च्यालेन्ज गरेका छौँ, उसलाई सरकारमा सहभागिता बनाइसकेपछि हामी जान सक्दैनौँ। अहिले पनि कानुनी रूपबाट अथवा यो मुलुकको चाहिने जे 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 व्यवस्थाहरू हो, हामीले जे व्यवस्थाहरू स्थापित गरेका छौँ, जे मान्यता स्थापित गरेका छौँ, त्यो बाध्यता अनुसार त जनता समाजवादी पार्टी नेपाल हो पहिलो हकदार। गणित एउटा ठाउँमा छ, त्यो गणितले पुग्ने के अरे सरकारमा घट्ने पनि होइन। यस कारणले गलत प्रक्रियाहरूलाई, गलत प्रवृत्तिलाई चाहिने प्रश्रय दिने प्रवृत्तिहरूको अन्त्य हुनुपर्छ, चाहे यो जसपा नेपालमा पर्दा होस् या भोलि अरू पार्टीमा पर्दा होस् पनि त्यसरी हुनु हुँदैन भन्ने मान्यता हामी राख्छौँ।
आरोप त लाउनु भयो नि त प्रचण्डलाई,
कसलाई हो? प्रचण्डजीले सार्वजनिक रूपमा होइन, उहाँले आफै भन्नुभएको, हामीले भनेका थिएनौँ पहिला, हामीले उहाँलाई कसैलाई दोष दिएका होइनौँ, हामीले कोर्टमा च्यालेन्ज गऱ्यौँ होइन कि यो गलत निर्णय गर्यौ तिमीले भनेर निर्वाचन आयोगलाई विपक्षी बनाएर दियौँ।
पार्टी फुटाइदियो हाम्रो भने होइन? थाहा पाउनुभयो कसले फुटाएर रहेछ पार्टी?
होइन, एउटा कुरा के हो भने पार्टी त तत्कालीन समीकरणको सरकारले फुटाएको रहेछ भन्ने कुरा पनि हो, जसको नेतृत्व प्रचण्डले गर्दै हुनुहुन्थ्यो र प्रचण्डले त सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो, मैले पार्टी फुटाइदिएँ सरकार चलाउनलाई बचाउन।
हो रहेछ त।
अब त्यो त प्रचण्डले जान्ने कुरा हो, त्यो त प्रचण्डले जान्ने कुरा हो।
होइन, तपाईँहरूको आन्तरिक छलफल भएको होला नि त।
उहाँले बठ्याइ, एकछिन, प्रचण्डजीले बठ्याइ गर्नुभएको हो कि मूर्ख्याइ गर्नुभएको हो, त्यो प्रचण्डले जान्ने कुरा हो। म भन्छु उहाँले मूर्ख्याइ गर्नुभएको रहेछ।
तर बुझ्नुभयो है त,
हो, उहाँले होइन के बुझ्यो भने प्रचण्डले मूर्ख्याइ गर्नु हुँदो रहेछ, गर्नुभएको रहेछ, गर्नु हुँदो रहेछ।
अर्काले गरेको गल्तीलाई पनि आफैले लिने,
थाहा छैन, मैले त्यो भन्दिनँ, उहाँले मूर्ख्याइ गर्नुभयो र गर्नुभएको रहेछ, गर्नु हुँदो रहेछ भन्नु पनि भन्छु म।
अर्काले गरेको गल्तीलाई आफूले लिएर बस्न सक्ने भनेपछि त तपाईँहरूप्रति इमान्दारिता त रहेछ त प्रचण्डमा।
होइन, त्यसलाई इमान्दारिता भनिँदैन, बेइमानी भनिन्छ, महाबेइमानी भनिन्छ।
कसरी?
कसरी भने जो समीकरणमा रहेको ऊ छ त्यसलाई फुटाउने होइन, त्योभन्दा त नैतिक हराम कुरा त केही हुँदैन। चाहे यो मेरो शब्दलाई प्रचण्डजीले जुन अरू अर्थमा लिए पनि हुन्छ, मलाई त्यसमा केही भन्नु छैन, किनभने त्यो गर्नै हुँदैन थियो जुन हामी त्यसै समर्थनमा छौँ अथवा त्यसलाई कुनै प्रकारले प्रश्रय दिनु हुँदैन थियो। त्यो अवश्य सार्वजनिक अभिव्यक्ति दिनुभएको छ। जो अनवरत एउटा घटक जो अनवरत उहाँको साथमा छ, सँगसँगै छ, होइन
भनेपछि त गलत प्रचण्ड हो नि त्यसो भए पार्टी फुटाउनमा।
हो। यो क्रियाकलापमा प्रचण्डको अग्रसरता छ, त्यसका हामीसँग धेरै प्रमाण छन्। हाम्रा साथीहरूलाई फोन गरी गरी प्रधानमन्त्री कार्यालयबाट, बालुवाटारबाट उहाँले हाम्रा सांसदहरूलाई जो जानु भएको छैन उहाँहरूले भन्नुभएको प्रधानमन्त्रीले मलाई सिधै फोन गर्नुभएको र त्यहाँ हाम्रा फुट्ने मान्छेहरूलाई राखेर उसको सामुन्नेमा त्यो त उहाँले ब्लन्डर गरेको
अब समर्थन गरेको ओके, त्यसो भए अब उहाँ प्रतिपक्षमा आउनुभयो, तपाईँहरू अहिले सत्ता पक्ष कि प्रतिपक्ष हो?
होइन। मैले अहिले पनि प्रचण्ड प्रतिपक्षमा आएको जस्तो लाग्दैन मलाई, किनभने उहाँ प्रतिपक्षमा बाध्यताले आएको हो, ओलीजीले धकेल दिएपछि आएको हो।
कसरी?
प्रचण्ड र के अरे देउबा र ओलीले धकेलेर उहाँ आउनुभएको, उहाँ आफ्नो मनले राजनीतिले कुनै नीति बोकेर आउनुभएको होइन उसमा प्रतिपक्ष।
प्रतिपक्षमा
उहाँ एकदम धकेल दिएपछि, इग्नोर गरिदिएपछि
होइन, उहाँ आउनुभयो, अब तपाईँहरू के हो भनेर।
होइन, उहाँ प्रतिपक्षमा आउने बित्तिकै अथवा अहिले उहाँ बाध्यताले आएको हो, म भन्दैछु नि, उहाँ बाध्यताले बस्न पर्ने हो प्रतिपक्ष
अब तपाईँहरू सत्ता पक्षको कुर्सीमा बस्ने कि प्रतिपक्षको कुर्सीमा बस्ने जसपा नेपाल?
होइन। अहिले त हामीले यो सरकार बन्न साथै समर्थन गरेका छौँ, सरकारका अझै पनि गुणदोष हेर्न पर्ने हुन्छ होइन। एउटा इस्युले मात्रै हामीले त्यसलाई तत्कालै हुन्छ नि कुनै रियाक्सन दिने, राजनीतिको त्यो फेरि बच्चापन, त्यो कच्चापन हामी काम गर्दैन जसपा नेपाल। त्यस कारणले हुन्छ नि अहिले हामीले हेरेका छौँ, अहिले हाम्रो समर्थन छ, रहन्छ।
अस्ति निवर्तमान प्रधानमन्त्रीले विश्वासको मत लिन लाग्दा तपाईँहरूले विपक्षमा मतदान गर्नुभयो होइन? अब अहिले बनेको सरकार, केपी ओली नेतृत्वको सरकार, केपी प्रधानमन्त्री केपी शर्मा ओलीले यही साउन 6 गते विश्वासको मत लिन्छु भन्नुभएको छ होइन? तपाईँहरूले पक्षमा मतदान गर्नुहुन्छ कि विपक्षमा मतदान गर्नुहुन्छ?
यसो छ, मैले भने नि अहिले नै कुरा क्लियर गरेँ, मैले जसपा नेपाल एउटा आफ्नो लिएको सोचाइमा नीतिमा स्पष्ट छ, कहिले यसो उसो दायाँ बायाँ गर्ने आफ्नो नीतिमा दायाँ बायाँ गर्ने काम जसपा नेपालले गरेको छैन, गर्दैन पनि। यस कारणले जुन कारणले हामीले यो सरकारलाई समर्थन गऱ्यौँ, सकारात्मक भनेका छौँ होइन।
समर्थन गर्नुभयो,
र पहिले भन्नु नि यहाँले, हामीले सबभन्दा पहिले यो समय त्यो प्रचण्डजीको सरकार ढल्ने बित्तिकै यो ठिकै भयो भनेर भन्यौँ र यसलाई सकारात्मक रूपमा लियौँ। अहिले फेरि हामीले समर्थन हुन्छ नि उहाँको विपक्षमा पनि त्यो ढलेको सरकारको उहाँले विश्वासको मत राखिराख्दा हामीले विपक्षमा मतदान गरेका छौँ र अहिले हाम्रो नैतिक दायित्व पनि हो। अहिले भर्खरै सरकार टेस्टमा पनि छैन, यस कारणले हामी सरकारमा पनि गएका छैनौँ, यस कारणले हाम्रो बाहिरी समर्थन सरकारलाई रहन्छ।
बाहिरी समर्थन, विश्वासको मत दिने कि नदिने?
हो, दिने दिने अहिले त दिने, यसकारण दिने, यो समर्थन हाम्रो आवश्यकताले त्यो नीति अथवा हामीले जे कुरा गऱ्यौँ त्यसको टेस्ट पनि गर्नु छ सरकारलाई।
दिने।
त्यस कारणले त्यो सवालमा अहिले हाम्रो तत्काल समर्थनमा छ यो समीकरण, किनभने त्यही समीकरण हामी जुन एउटा अर्को विपक्षी गठबन्धनमा थियौँ र गठबन्धन विपक्षीहरूको गठबन्धनको घटकहरू सरकारमा पनि सामेल हुनुहुन्छ होइन। त्यो नैतिकताको कारणले पनि आफू सरकारमा नभए पनि समर्थन गर्नुपर्छ।
महाबेइमानी गरेका प्रचण्डलाई ओली र देउवाले गर्दाखेरि बाध्यतावश प्रतिपक्षमा बस्नु पर्यो।
हो,
प्रतिपक्षमा बस्दै गर्दा कुनै बेला तपाईँहरू सत्तामा रहँदै गर्दा समाजवादी मोर्चा गठन भएको थियो। त्यो समाजवादी मोर्चा अहिले जुर्मुराएको अवस्था छ, त्यसमा तपाईँहरू सहभागी हो या होइन?
समाजवादी मोर्चा बनाउनमा हाम्रो पनि मेहनत हो, त्यसमा कुनै दुई मत छैन। हामी समाजवादी दृष्टिकोण लिएर हिँडेकाहरू होइन, हामीले नै त्यसमा अलिक पहल पनि गरेर समाजवादी मोर्चा बनेको हो, बनाइएको हो। तर जसले समाजवादी मोर्चाको ठुलो पार्टी अथवा आफूले नेतृत्व गर्छु भनेर जसरी अगाडि आइराख्दाखेरि आफूलाई चाहिँदा समाजवादी मोर्चा चाहिने है, आफूलाई नचाहिँदा चाहिने के अरे समाजवादी मोर्चा भाँडमा जाओस् भन्ने अथवा हुन्छ नि त्यसको कुनै मतलब नगर्ने, यो त कुनै नैतिक दायित्वै होइन।
कुनै जिम्मेवारी नै होइन अथवा कुनै दृष्टिकोणले त बनाउनु भएको रहेनछ। 54 सिट चाहिने देखाउनु पर्ने कसैलाई भन्ने जुन बाहिर आइरहेको थियो सायद त्यही प्रमाणित गरेको। प्रचण्ड सरकारमा रहन्जेल समाजवादी मोर्चाको कुनै क्रियाकलाप भयो? समाजवादी मोर्चामा रहेकै घटकहरूलाई फुटाउने काम गर्नुभयो उहाँले, त्यसैलाई बल दिनुभयो होइन। यस कारणले समाजवादी मोर्चा त को वास्ता गर्नु भएन। यहाँसम्मको प्रयास भएको थियो कि माधव नेपाल त्यसैको एउटा घटक, त्यसलाई पनि फुटाउने प्रयास भएको थियो। कानुन र नमिलेको मात्रै हो होइन। र त्यसमा प्रचण्डले कुनै अडान त राखेका होइन। माधव नेपालको पार्टी यदि त्यो 5 वर्ष कानुनको अवस्था नरहेको भए त्यो बेला फुट्थ्यो, हामीले जुन बेला फुट्यो उहाँहरूले फुटाउनु हुने रहेछ, यही कानुन देखाएर, यही नियम देखाएर अथवा केही गराएर अनेक षड्यन्त्र गरेर, त्यो त नमिलेर हो होइन। त्यसपछि संसद अन्त गरेर अध्यादेश ल्याउने पनि षड्यन्त्र भएको रहे भन्ने हामीले सुनेका थियौँ, अध्यादेशद्वारा फुटाइदिने भनेर होइन। यी यस्ता चाहिने गर्नेलाई अहिले त्यही माधव नेपाल चाहिने भयो होइन, उही चाहिने समाजवादी मोर्चा चाहिने भयो। यसरी भ्यागुताल के अरे छेपारोले पनि यति रङ फेर्दैन जति रङ फेरिएको छ प्रचण्डजीको तर्फबाट।
मनमा एकदम रिस क्लेश छ।
होइन, क्लेश छैन, राजनीतिक रूपले यो दृष्टिकोण व्यक्त गरिएको, कुनै क्लेश छैन। पर्सनल्ली प्रचण्डजीसँग मेरो कुनै दुश्मनी छैन, केही छैन, केही भन्नु छैन।
तपाईँले भन्नुभयो नि संस्थापक मध्येको मोर्चा बनाउनमा संस्थापक मध्येको जसपा पनि हो, जसपा नेपाल, विशेष गरेर उपेन्द्र यादव।
हजुर हो, एक्ज्याक्टली एक्ज्याक्टली
र तपाईँले भन्नुभयो कि सुरुदेखि 62-63 देखि यहाँसम्म आउँदाखेरि, 62को निर्वाचनपछि यहाँसम्म आउँदाखेरि, मधेस आन्दोलनदेखि यहाँसम्म आउँदाखेरि उपेन्द्रले जसरी प्रचण्डको साथ छोड्नु भएन र अहिले प्रतिपक्षमा जाँदै गर्दा तपाईँहरू सत्ता पक्षलाई जसरी तपाईँहरू समर्थन गर्नुभएको छ र भन्दै हुनुहुन्छ मोर्चा छेपारको रङ जस्तो फेरियो, आवश्यक पर्दा ब्यौताउने, आवश्यक नपर्दा चाहिँ स्थिर राख्ने, नचलाउने भनेपछि तपाईँहरू बैठकमा सहभागी पनि हुनुहुन्न।
छैन, त्यो मोर्चाको औचित्य नै छैन। जुन मोर्चामा स्वार्थको लागि त्यो मोर्चा प्रयोग हुन्छ भने त्यस्तो मोर्चाको औचित्य हुँदैन।
भनेको अब तपाईँहरू यो मोर्चाबाट बाहिरिएको हो।
बाहिरिएको भन्ने कुरा हामीले गरेका छैनौँ, तर एउटा कमिटमेन्टहरू हुनुपर्ने हुन्छ मोर्चामा, स्वार्थको लागि होइन, व्यक्तिगत स्वार्थको लागि भन्दैछु म, देशको स्वार्थको लागि, जनताको स्वार्थको लागि भयो भने त्यसको लागि चाहिँ नै स्वीकार्य हुन्छ हामीलाई।
कङ्ग्रेस एमाले गठबन्धन अहिले यो मोर्चाले के भनेको छ भने म त्यो भनिदिन्छु, पश्चगमन, पश्चगामी र अदूरदर्शी, अपारदर्शी छ, शङ्का छ भनेर भनेको छ। तपाईँले अघि सुरुमै भन्नुभयो हामीलाई पनि शङ्का छ भनेको मोर्चाको र तपाईँहरूको कुरा त मिल्यो त।
होइन, केही कुराहरूमा मिल्ला, केही कुराहरू मिल्ला, त्यो केही कुरा इस्युजहरूमा, तर समाजवादी मोर्चा यस्तो खालि सरकारलाई बनाउने होइन, आफूलाई अडाउने कडीको रूपमा मात्रै मोर्चा, समाजवादी मोर्चा त्यो नीतिले मात्रै बनेको होइन। हामीले त्यो डकुमेन्ट्सहरू जुन बनाएका छौँ, जे हामीले प्रस्थापनहरू गरेका छौँ, त्योहरू त उहाँ हेर्नु पर्ने राम्रोसँग। समाजवादी मोर्चा यो सरकार बनाउन र हट्न भन्ने अथवा बिगार्ने खेलमा अथवा कसैलाई कसैको रिस साध्ने खेलमा को रूपमा मात्रै होइन हो। समाजवादी मोर्चा राजनीतिक नै जिम्मेवारीका साथ एउटा मुलुकको लागि एउटा सही दिशा दिने र मुलुकलाई समाजवाद उन्मुख जुन दिशा दिनुपर्ने हो त्यो भइरहेको न अवस्थामा यो मोर्चा बनाएर यसको मार्फतबाट बल पुर्याउने लिएर जाने जुन प्रस्थापना हामीले गरेका छौँ त्यो प्रस्थापनाको आधारमा बनेको मोर्चामा त्यो जिम्मेवारी रहेन भन्न खोजेको मैले त्यो हो।
भनेको बाहिरिएको हो कि होइन तपाईँहरू?
होइन, बाहिरिएको भन्नाले यदि समाजवादी मोर्चामा रहेका नेतृत्वहरू सचिएर होइन साँच्चैको स्वीकार्यता भएर त्यसमा विश्वास भयो भने हामीलाई अनि हामी रिथिङ्क गर्न सक्छौँ।
भनेको पार्टी फुट्यो, समाजवादी मोर्चामा तपाईँहरू पनि आबद्ध हुनुहुन्छ, 5 जनाको सांसद, हिसाब हेर्दाखेरि चाहिँ नमिल्ने, तपाईँहरूलाई पार्टी फुटाइदिएको एउटा रिस छ, समाजवादी स्थिर भएको एउटा रिस छ। अब समाजवादी मोर्चाको भविष्य छैन त्यसो भए?
यस प्रकारको मोर्चा बनाउने हो भने र यस प्रकारको क्रियाकलाप हुने हो भने त्यो मोर्चाको भविष्य रहँदैन।
तपाईँहरू त्यसमा जानुहुन्न
हो, यस प्रकारले हुनेमा हामी सहभागी हुँदैनौँ। यस प्रकार जुन मैले प्रकारको मोर्चालाई प्रयोग गरिएको छ, मोर्चालाई त्यसरी उपयोग गर्ने काम भएको छ स्वार्थमा, आफ्नो स्वार्थमा, त्यस प्रकारको मोर्चामा त हामी जाँदैनौँ।
भनेको अहिले प्रचण्डले आफ्नो स्वार्थमा प्रयोग गरे भन्न खोज्या हो।
एकदम एक्ज्याक्टली हो। अहिले पनि हिजो सत्तामा रहँदा पनि, सत्तामा रहँदा मोर्चाको कुनै वास्तै भएन, मोर्चाको कुनै बैठक भएन, कुनै छलफल भएन, मोर्चाका घटकहरूलाई फुटाउने काम गरियो, केहीलाई फुटाइयो, कसैलाई फुटाउने प्रयासहरू गरियो, भयो।
त्यो फुटाउने प्रयास गरिएका पनि त अहिले यही मोर्चामा सामेल छन् नि,
होलान्, त्यो त उहाँहरूको नैसर्गिक आफ्नो अधिकार हो, त्यो हामीले केही भन्ने कुरा होइन, हामीले त मात्र भन्ने हो होइन। उहाँहरू रहनु भएको छ, किन
होइन? अहिले पछिल्लो समय त बैठक बसिराखेका छन्, सरकार विरुद्ध आन्दोलन गर्छौँ हामी, कुराहरू सुशासनका विषयमा हामी धेरै आवाज उठाउँछौँ मोर्चाले
त्यो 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 हरेक दललाई त्यो आफ्नो अधिकार छ। उहाँहरूले संयुक्त रूपमा उठाउनुहुन्छ कि उहाँहरूले त्यो आफ्नो ढङ्गले उठाउनुहुन्छ कि हुन्छ नि, आफ्नै दलबाट उठाउनुहुन्छ कि संयुक्त रूपमा। मैले त्यसलाई मोर्चाले भन्दा पनि आफ्नो स्वार्थमा प्रयोग गर्न खोजिएको र त्यसलाई संयुक्त रूप दिने एउटा ऊ मात्रै गरिएको। त्यसरी त्यस प्रकारको मोर्चामा हाम्रो सहभागिता रहँदैन र त्यस प्रकारको कुराहरूमा हामीलाई पनि आफ्नो केही लाग्यो भने हामी आफै गरौँला या अन्यसँग सहयोगी भएर गरौँला या के हुन्छ त्यो हाम्रो क्रियाकलाप हुन्छ।
भनेको अब प्रचण्डसँग नाता टुट्यो,
होइन, त्यसरी होइन, राजनीतिमा फेरि होइन, नो नो नो
समाजवादी मोर्चा पख्नुहोस् न, समाजवादी मोर्चासँग नाता टुट्यो जसपा नेपालको।
नो भन्दैछु मैले, नो, यो कुरा होइन, बिल्कुल होइन। किन होइन भनेदेखि हामीले समाजवादी मोर्चा बनाएका हौँ, जे उद्देश्यले बनाएका थियौँ, जे उद्देश्यले त्यसलाई स्थापना गरेको हो, त्यो उद्देश्यमा मोर्चाका नेताहरू इमान्दार रहन्छन्, त्यो प्रस्थापनामा मोर्चाको नेताहरूको इमान्दारिता रहन्छ भन्ने विश्वास भयो भने र त्यसको प्रयास भयो भने हामी हेर्दैछौँ, जाँच्दैछौँ, भयो भने हामीले त्यसको त आवश्यकता छ भन्छौँ हामी।
आउनु पर्यो भन्ने सूचना आएको छैन,
होइन होइन, आउनु पर्यो, सूचना आएको छ, तर हामीलाई भन्यो त्यो मोर्चाको औचित्य छैन, यस प्रकारको मोर्चाको औचित्य छैन
विश्वास छैन त्यसो भए।
छैन छैन।
ओके, आन्दोलन पनि गर्ने भनेको छ, औचित्य छ यसले गर्ने आन्दोलन?
अब त्यो कस्तो आन्दोलन हुन्छ त्यो कुरालाई अहिले आन्दोलन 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 भनेर मात्रै आन्दोलनको चाहिने जे आन्दोलन भने पनि कुदिहाल्नुपर्छ गइहाल्नुपर्छ भन्ने पार्टी जसपा नेपाल होइन। हो के भने के हो आन्दोलन, के का लागि आन्दोलन होइन? प्रचण्डलाई फेरि सत्तामा चढाइदिउँ भन्ने आन्दोलन हो कि? अनि आन्दोलन भयो सत्तामा चढिसकेपछि फेरि बिर्सिने हो?
भनेको अहिलेको अवस्थामा प्रचण्ड र उपेन्द्र यादवको जुन मनमिल थियो नि, अहिले टुटेको हो।
हजुर होइन, मिलेकै छ मन, के भएको छ र? हिजो पनि हाम्रो होइन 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 होइन, यो त हामीले के भन्छन् पार्टी विभाजन त उहाँले आफैले मुखले भनेको हो, आफैले सार्वजनिक, त्यो पनि प्रधानमन्त्री, जुन प्रधानमन्त्री देशको हुन्छ, मैले
पार्टी विभाजन गरिदिनु भयो। तपाईँले भन्नुभयो पार्टी विभाजन गरेँ भनेर त भन्नुभयो, तर मूर्ख बन्नुभयो भन्नुभएको छ कि तपाईँ?
होइन होइन मैले के भन्दाखेरि मूर्ख त उहाँलाई बनाइयो, हुनुहुँदो रहेछ भन्ने त अहिले प्रमाणित भएको हो। तर त्यो भन्दैछु मैले, उहाँले प्रधानमन्त्रीको कुर्सीबाट, प्रधानमन्त्रीको जिम्मेवारीबाट भइरहँदा कुनै दल मैले फुटाइदिएँ भन्ने नैतिकता हो कि होइन? मुख्य कुरा उहाँको नैतिक प्रश्न पनि हो त्यो, होइन? हाम्रो कसैको पार्टी पनि विभाजन हुनसक्छ, त्यसमा कतै पनि कसैलाई दोष दिने, तर कसैले मैले वाहवाही गर्छ त्यो पनि प्राइम मिनिस्टर, देशले कानुन संविधान अझ दलहरू बलियो हुनुपर्छ, कुनै लोकतन्त्र बलियो हुनलाई त दलहरू बलियो हुनुपर्छ नि। दलहरू कमजोर भयो भने लोकतन्त्र बलियो हुन्छ? कदापि हुँदैन। त्यस कारणले हामी त माओवादी पनि फुट्छ फुट्छ भन्ने हल्ला सुनेका छौँ, नफुटोस् भन्छौँ हामी फुटाउन पनि चाहँदैनौँ है। त्यसैले कसैले पनि यो त्यो पनि प्रधानमन्त्रीले जसले हाकाहाकी चाहिने मैले फुटाइदिएँ भनेर भन्नुहुन्छ भने त्यो पनि के का लागि? राम्रो कामको लागि होइन, त्यो देश बचाउनलाई होइन, त्यो पनि के अरे राजनीति गलत गर्यो अर्कोले भनेर होइन, के का लागि? सहयोगी दल त्यसलाई फुटाए के का लागि? आफ्नो कुर्सी बचाउन कसैको हल्लामा, हामीले बुझेको कसैको हल्लामा, कुनै चिजको हल्लामा कुर्सी बचाउन, प्रधानमन्त्री बचाउन मैले, सरकार बचाउन मैले फुटाइदिएँ, वाट, यो के हो होइन? यस कारणले त्यसलाई हामीले भनेको नैतिक जिम्मेवारी, नैतिक पनि जिम्मेवारी उहाँले प्रधानमन्त्रीको कुर्सीबाट पनि पुरा गर्नुभयो।
राजनीति प्रचण्डले गर्ने,
अनि उहाँको विभिन्न जुन कार्यक्रमहरू छ त्यसलाई बिर्सिनु भयो कि भन्ने लाग्यो पनि लागेको छ। त उहाँ हेरौँ अहिले उहाँलाई अझ अब टेस्टमा आउनु
तर अझै पनि मोर्चा चाहिँ तपाईँहरू वेट एन्ड सीमा हो, के गर्छ भनेर।
होइन होइन, मैले एउटा कुरा
बैठकमा तपाईँहरू सहभागी हुनुहुन्न, संस्थापक दल पनि हो तपाईँहरू।
वर्तमान अवस्थासम्ममा, वर्तमान स्थितिमा अहिले यति अहिलेसम्म तपाईँसँग कुरा गर्दै गर्दाको अवस्थामा म के भन्न सक्छु भने एउटा कुरा पक्का भन्न सक्छु, मोर्चालाई चलाकीपूर्ण ढङ्गले युज गर्ने चाहिने प्रयास भएको छ प्रचण्डजीबाट, त्यो हुनु हुँदैन।
अह अह अह
त्यसको विश्वास हामीलाई भयो भने मात्रै हामी त्यसमा रिथिङ्क गर्छौँ।
ओके, अब त्यसो भए तपाईँहरू अहिले एमाले र कङ्ग्रेस विशेष गरेर यो सरकारलाई, अहिले वर्तमान सरकारलाई समर्थन गर्दै गर्दा संविधान संशोधनको जुन पेचिलो प्रश्न छ, 2/3 कङ्ग्रेस एमाले र अहिले सरकारमा सहभागी जनाएको जसपा हेर्दाखेरि अब तपाईहरूको धारणा के हो? अघि भन्नुभएको थियो निर्वाचन प्रणालीको विषय छ, आर्थिक स्थिति सुधार गर्ने विषय छ, संविधान संशोधन गर्ने विषय छ र त्यसका लागि कार्यदल पनि गठन गरिएको छ भनेर भनिएको छ। तपाईहरूको धारणा के हो? जुन यो अदृश्य अपारदर्शी जुन सहमति छ, यसप्रति तपाईहरूको धारणा के हो?
एउटा छ जसरी अदृश्य छ त्यो नै गलत हो कि, त्यो गलत हो। त्यो चाहिँ मैले के भन्यो भने त्यो यति गलत हो कि यसरी अपारदर्शी ढङ्गले राख्नु हुँदैन। यस कारणले बाहिर भन्न थालेका छन् विज्ञहरूले, जनताहरूले, हुन्छ नि, यहाँ हाम्रो राजनीतिक विश्लेषकहरूले यो फन्डा हो भनेर भन्न थाल्नु भएको छ। बा फन्डा हो होइन, किनभने खालि सत्ता स्वार्थको लागि फन्डा गरेर एउटा सत्ता बनाऊ अनि त्यसपछि जाउँ भनेको हो भने गलत हो। होइन भने क्लियरली जनतालाई पारदर्शी रूपबाट सार्वजनिक गर्नुपर्छ त्यो कुरा, त्यसमा हामी छौँ होइन, त्यस कारणले भनेको। तर त्यसो भनिरहँदाखेरि के छ भने उहाँहरूले क्लियर पहिले आउनु पऱ्यो, निर्वाचन प्रणाली कस्तो चाहेको हो, उहाँहरूले चाहिँ नि आर्थिक सुधारको दृष्टिकोण के हो होइन। होइन, भर्खर सरकार बनेको छ, अहिले त हामी धेरै कुरा भन्दैनौँ, तर सरकारले चाहिँ सरकारको मुख्य दायित्व आर्थिक प्रणालीमा सुधार ल्याउँछ भने कुन दृष्टिकोणले ल्याउने हो होइन, त्यो पनि एउटा आउनु पर्यो। यो दृष्टिकोणबाट हामी आर्थिक सुधार आउनुपर्छ भन्ने कुरामा त्यो स्पष्ट भइसकेको छैन। त्यो पनि होला भनौँ न, होला, आशा गर्छौँ हामी त्यो गर्नु होला उहाँहरूले। त्यसपछि जे जे सात बुँदे सहमति गरेको हो होइन, सुधार ल्याउने निर्वाचन प्रणाली अथवा सङ्घीयता के के जे जे कुराहरूमा उहाँहरूले ल्याइरहनु भएको परिस्थिति हो भने त्यो पनि आउनुपर्छ, क्लियरली पिक्चर आउनुपर्छ होइन,
सम्भव छ संविधान संशोधन यही अवस्थामा?
अब इमान्दारीपूर्वक भन्ने हो भने संविधान संशोधन चाहिने अग्रगामी परिवर्तनका लागि धेरै कुराहरू होइन, सङ्घीयतालाई बलियो बनाउन, लोकतन्त्रलाई बलियो बनाउन, संस्थागत गर्न जे हुन्छ नि, जसरी जगहरू हल्लाउने कामहरू भइरहेछ र यो गलत क्रियाकलापहरूले चाहिँ हुन्छ नि, त्यसमा आशंकाहरू चाहिँ विभिन्न उठिराखेका छ। त्यस हिसाबले चाहिँ के हो भनेदेखि यो हामीले हेर्दाखेरि के लाग्छ भने त्यो गर्नुपर्छ संविधान संशोधन। जसपा नेपालले त अग्रगामी परिवर्तनको लागि यसमा धेरै कमी कमजोरीहरू छ, संविधान संशोधन हुनुपर्छ भन्ने पक्षमा छ यसकारण। तर त्यो संविधान संशोधन अग्रगामी परिवर्तनको लागि हुनुपर्छ।
त्यो सम्भव छ
सम्भव छ, हो छ, सम्भव छ, म सम्भव छैन भन्दिनँ।
अहिलेको परिवेशमा?
अग्रगामी परिवर्तनको लागि चाहने हो भने सम्भव छ। अब यसलाई यथास्थितिमा राख्ने, पछिल्तिर धकेल्ने, 47 सालको संविधान किन हटाउनु पर्थ्यो? त्यतातिर लग्ने हो, त्यही प्रकृति र त्यही प्रवृत्ति गराउने हो भने किन चाहिन्थ्यो?
विषय त निर्वाचनसँग
र त्यो म त्यो चाहिँ सम्भव पनि देखिरहेको छैन। अब पछि भएर फर्काउने कसैले कुत्सित मनसाय गर्छ भने त्यो लामो रहँदैन, सम्भव पनि देखिरहेको छैन।
विषय जुन तपाईँहरू मधेस आन्दोलनको विषय आउँदाखेरि तत्कालीन मधेसी जनअधिकार फोरम याद आउँछ।
हजुर
सङ्घीयताको जुन विषय छ र त्यसमा जुन असन्तुष्टि छ र अहिले त 2/3 संसदमा संसदका ठुला दल सत्तामा छन्, साना दल प्रतिपक्षमा छन्, हैन?
हजुर हो,
सभामुख र राष्ट्रपति तिनै सत्ताधारी दलका छन्। प्रतिपक्ष कमजोर बन्दै गर्दा तपाईहरूको भूमिका, उहाँहरूले जुन विषय उचाल्नुहुन्छ, जुन विषय उठान गर्नुहुन्छ संशोधनका लागि, त्यो विषय संसदबाट, राष्ट्रपतिबाट अङ्कगणितीय हिसाबमा सहमति हुँदै गर्दा तपाईँले भविष्य के देख्नुहुन्छ? संविधान संशोधन सम्भव छ यदि चल्यो भने, यदि ब्याक भयो भने? विषय त्यसभित्रका विषय एउटा पाटो छ, बिना सहमति प्रतिपक्षलाई बाइपास गरेर संविधान संशोधन सम्भव छ?
एउटा कुरा हो, प्रतिपक्ष कमजोर भन्ने कुरा त हुन्छ नि, गणितीय हिसाबले होइन, संविधानका केही व्यवस्थाहरू लोकतन्त्र हुन्छ नि, संसदीय प्रणालीमा जतिसुकै न्यून सङ्ख्यामा भयो भने पनि प्रतिपक्षलाई कमजोर भनिँदैन, हुँदैन पनि। यहाँ त के भयो, एउटै दलको हाम्रै छिमेकी मुलुक भारतमा हामीले 10 वर्षमा, विगत 10 वर्षदेखि देखिरहेका छौँ होइन, प्रतिपक्ष अहिले अलिअलि बलियो भयो, तर विगत 10 वर्षमा त साह्रै कमजोर थियो प्रतिपक्ष। तर प्रतिपक्ष त थियो, प्रतिपक्षको रोलमा थियो होइन, नाम मात्र थिएन, त्यसले त स्थान पाइरहेको थियो।
नाम मात्रको थियो।
सरकारले जहिले पनि त्यसलाई सोचेरै काम गर्नुपर्ने स्थिति थियो, हामीले देखिरहेका छौँ।
उसैलेसँग होइन कुनै त्यस्तो होला कमजोर भयो गणितीय हिसाबले होला जे होला सङ्ख्यात्मक रूपमा, तर प्रतिपक्षी राजनीतिको त जे हुन्छ नि संसदीय प्रणालीको त्यो त कमजोर हुन्छ भन्ने मैले मान्यता राख्दिनँ। त्यस कारणले होला उनले चाहेको तत्काल जस प्रकारको आन्दोलन अथवा जस प्रकारको क्रियाकलाप गराउन खोजेको, पास गराउन खोजेको प्रभाव पर्सेन्टेजमा कम हुनसक्छ, तर त्यो प्रभाव रहन्छ। यो संसदीय प्रणालीको एउटा ऊ बाटो हो। त्यसैले यो एउटा अङ्गै हो प्रतिपक्ष, त्यसैले कोही कुरा छैन। रह्यो कुरा जहाँसम्म यहाँले भन्नुभयो नि प्रतिपक्ष संविधान संशोधनको सवालमा आउने कि नआउने भन्ने कुराहरू, संविधान संशोधन अग्रगामी परिवर्तनको लागि भइराखेको छ हुन्छ भने यसमा पनि विरोधै गर्नुपर्छ प्रतिपक्षले भन्ने छैन, त्यो मान्यता राख्दिनँ। यदि उहाँहरू इमान्दार आफ्नो विचारमा सिद्धान्तमा हो भने प्रतिपक्ष होइन, वर्तमानको प्रमुख प्रतिपक्ष भन्छु म, यदि साँच्चै इमान्दार हो भने र सरकारले अझ यो चाहिँ नि हुन्छ नि उहाँहरूको कारणले त्यो अग्रगामी परिवर्तन हुन्छ भने बल गर्नुपर्छ, दिनुपर्छ, बल दिनुपर्छ। त्यसलाई फेरि डिस्टर्ट गर्ने, यो फलानुले जस लिन्छ भन्ने कुरातिर जानु हुँदैन।
ओके, अब त्यसो भए एउटा प्रश्न यो विषयलाई टुङ्ग्याउन चाहे। देउबा र ओलीले लात हाने, प्रतिपक्षमा प्रचण्ड पुगे। बुझ्नेहरू के बुझ्छन् भने प्रचण्डको राजनीतिक यहीँसम्म थियो, पूर्णविराम लाग्यो। अब त्यस्तो लाग्छ तपाईँलाई?
होइन, राजनीतिमा कोही तत्काल कमजोर भयो कोही के भयो भने पूर्णै विराम लाग्छ भन्ने कुरा त विश्वास छैन मलाई, होइन। गल्ती गरेको सजाय जनताले दिन्छन्, त्यो छ, सुध्रिएर आउने हो, साँच्चै इमान्दारीपूर्वक जनताको लागि इमान्दारीपूर्वक गर्ने हो, होइन। र तत्कालीन अवस्थाको मात्रै दीर्घकालीन हुटहुटी हुनुपर्छ, दीर्घकालीन सोच हुनुपर्छ र परिवर्तनको लागि जनताको लागि गर्ने कामहरूको लागि दीर्घकालीन फाइदाको हिसाबले सोच्ने, दीर्घकालीन चाहिने देशको हित हुने कुराहरू दीर्घकालीन रूपले सोचेर जाने हो र त्यसमा इमान्दार रहने हो भने होइन, त्यसमा चाहिने म त्यसरी समाप्तै भयो भन्ने कुरामा जाँदैन।
अब त्यसो भए हङ पार्लियामेन्ट भयो, निर्वाचन प्रणाली राम्रो भएन, त्यसकारण यो अवस्था आयो। 79 पछि लगभग 5 पटक प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो र उहाँकै नेतृत्वमा 1 2 3 होइन, अहिले चौथो प्रधानमन्त्री नेपालले पाएको छ हिसाब गर्दै जाँदाखेरि। यो जुन अस्थिरता छ नि, स्थिरताका लागि कङ्ग्रेस एमालेको मिलन हो भन्दै गर्दाखेरि, केपी ओली नेतृत्वको सरकार अहिले बन्दै गर्दाखेरि यो साँच्चीकै अस्थिरतालाई निमिट्यान्न पार्नको लागि र दुई ठुला दल मिलेको अवस्था हो कि यसमा केही छ?
अब एउटा कुरा अहिलेसम्मको क्रियाकलाप दलहरूको हेर्दाखेरि मतलब जो यी अहिले सत्तामा रहने ठुलो नेतृत्व गर्ने यी ठुला तीन दलका नेताहरूको क्रियाकलाप हेर्दाखेरि चाहिँ विश्वास गर्ने ठाउँ त छैन, जनताले कतै पनि विश्वास गरेका छैनन् है। एक्ज्याक्टली हो, उहाँहरूको जुन क्रियाकलाप छ जस प्रकारले देखिन्छ विश्वास गर्ने ठाउँ छैन। तर हामी के आशा गरौँ भने, विश्वास गरौँ भने, आशा गरौँ भन्छु म, अहिले विश्वास होइन, आशा गरौँ उहाँहरूमा सुधार आओस्, उहाँहरूमा त्यो हुन्छ नि अब नैतिक जिम्मेवारीहरूको होइन, आफ्नो होइन उत्तरदायित्वहरूको बोध होस्, यो कमसेकम सद्बुद्धि पलाओस्, यति आशा गरौँ।
आशा, विश्वास त होइन।
आशा, विश्वास त अहिले छैन।
ओके, ठिक छ। अब म पार्टीतर्फ आउन चाहेँ। मझधारमा बसेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल, जसपा भनौँ, त्यो बेला विभाजन भयो। जेठको अन्तिम अन्तिमतिर तपाईँहरू जनकपुर धामको त्यो गर्मीमा महाधिवेशन सम्पन्न गर्नुभयो, नेतृत्व फेरिदिनु भयो उपेन्द्रजीलाई नै।
हजुर, हो,
तपाईँहरूभित्र कोही सक्षम थिएन?
त्यस्तो होइन, त्यस्तो पनि होइन। एक से एक हाम्रा साथीहरू सक्षम हुनुहुन्छ, तर के छ भने हाम्रो सबैको बुझाइ पनि हो त्यो र स्वीकारोक्ति पनि हो त्यो। अहिलेको नेतृत्व उपेन्द्रजी नै आवश्यक भएर उपेन्द्रजीलाई नेतृत्व दिएको हो,
सबैको समर्थनमा।
सबैको समर्थनमा।
त्यसपछि जुन 9 जनाको सदस्य तपाईँहरूको केन्द्र बन्यो र त्यसपछि अहिले जुन 200 कति समथिङ छ होइन सदस्यहरू, त्यो मैले प्रश्न चयन गर्न सकेन भन्ने थियो तर चयन गरिसक्नुभयो।
215
खोल्तीबाट लिएर आएका सदस्य हुन् कि साँच्चै छलफल गरेर लिएर आएको हो? नेतृत्वले मात्रै लेखेको सदस्य हुन् कि सबै छलफल गरेर 9 जनाले छलफल गरेर लिएर आएका सदस्य हुन्?
एउटा हो, अहिले त्यति बेला जति 9जना बनुन्जेलसम्म के छ भने औपचारिक रूपमा अहिलेको 9जना बनुन्जेलसम्म त्यो जब महाधिवेशन समाप्त भइसकेपछि उहाँ नौजना नेतृत्वमा त्यसलाई भनिँदैन हुनुहुन्थेन। तर अध्यक्षलाई सम्पूर्ण अधिकार दिइयो, महाधिवेशनले सम्पूर्ण अधिकार दियो होइन। सबैले आफ्ना आफ्ना चाहिँ जे जे के अरे उम्मेदवारी थियो त्यहाँ परेको फिर्ता लिएर एक स्वरले त्यो हलले चाहिँ नि समर्थन दियो।
किन त्यस्तो पावरफुल बनाएको पार्टीमा नेतृत्वलाई?
होइन, एकछिन होइन भने किन बनाएको भने त्यो तत्कालीन अवस्थाको होइन आवश्यकता महसुस गर्यो महाधिवेशनले।
भनेको तपाईँहरू अब वामपन्थी हुन लाग्या हो?
होइन, एक्ज्याक्टली होइन, वामपन्थी पनि होइन, तर के हो भने तत्कालीन अवस्थाको भने नि महाधिवेशनले त्यो गर्यो। अब महाधिवेशनले जे निर्णय गर्छ त्यो त सर्वोपरि हुन्छ, त्यसमा कुनै प्रेसर कसैले केही गरेको होइन। त्यो रेकर्डहरू छ हामीसँग, त्यो यहाँहरूले हेर्न सक्नुहुन्छ, सबैले बुझ्न सक्नुहुन्छ। कसैले जुन बाहिर हुन्छ नि त्यस्तो कुनै प्रेसर होइन। 81 के हो भनेर आयो, आएपछि ल सबैले हामीले गर्छौँ यो, अहिले त्यो अर्को वातावरणमा हामी जाँदैनौँ, अधिकार अध्यक्षलाई दिएको हो। र अध्यक्षले पनि अध्यक्ष एउटा निर्वाचित गरिदिएर अध्यक्षले लाई अधिकार दियो। अब अध्यक्षले के गर्नुभयो भने उपेन्द्र यादव अध्यक्षमा निर्वाचित भएपछि आइसकेपछि त्यो अधिकार प्राप्त गरिसकेपछि उहाँले मागेको पनि होइन, प्रस्ताव राखेर मागेको पनि होइन, त्यहीँ दिइयो होइन। र अर्को कुरा त्यहाँ भएको के हो भने जब उहाँ आइसके पछाडि हिजो रहेका सबै साथीहरू, सबै नेताहरू, सबै आफ्ना चाहिँ अहिले रहिरहेका तलका संस्थाहरूसँग व्यापक छलफल गर्नुभएको छ। व्यापक छलफल गर्नुभयो, सल्लाह गर्नुभयो। त्यो हुन्छ नि एकलौटे मनले गरेको भन्ने पनि होइन, के अरे र परिस्थितिलाई हेरेर अब गरेको हो। यस कारणले यो 9जनासँग पनि उहाँले सल्लाह लिनुभएको हो। त्यसभन्दा बढी हामी तलतिर संस्था रहेका केन्द्रमा त्यति तत्कालीन केन्द्रीय सदस्य, राजनीतिक समिति सदस्यहरू जो जो एभाइलेबल हुनु सबैसँग सरसल्लाह गर्नुभयो, आवश्यक भने जहाँ जहाँमा पाउँछ। त्यस पछाडि उहाँहरूले चाहिँ जिल्ला समितिहरूलाई बोलाएर होइन छलफल गर्नुभयो विभिन्न ठाउँहरूमा जहाँ जहाँ सकियो भनौँ न, खास गरिकन सङ्गठन बाक्लो भएको एरियाहरू, त्यहाँका जिल्लाहरू, त्यहाँका प्रदेशहरू होइन, जे जे समितिहरू छ ती सबैलाई बोलाएर त्यसका नेतृत्वलाई बोलाएर सल्लाह गरेर छलफल गरेर विभिन्न रिपोर्टहरू लिएरै यो चयन भएको छ। यस कारणले त्यसमा कुनै अप्ठ्यारो छैन,
पदाधिकारीले पूर्णता पायो, कसलाई के भन्ने भयो?
अहिले छैन, त्यो बाँकी छ।
किन?
अब फेरि त्यसमा पनि सरसल्लाह छलफल चल्दै गरेको छ।
यसो नेम लिस्ट हेरेको थिएँ कि, पख्नुहोस् न, यसो नेम लिस्ट हेर्दाखेरि दोस्रो कि तेस्रोमा तपाईँको नाम देखेँ मैले।
उहाँले लिँदै गर्नुभएको छ। होला, त्यो होला।
पार्टीको तपाईँ अहिले के हो?
कार्यकारिणी सदस्य 9जनाको कार्यकारिणीमा कार्यकारिणी सदस्य।
कार्यकारिणी सदस्य भनेको अब यो पूर्णता कहिले हुन्छ त?
हजुर, चाँडै हुन्छ, आशा गर्नुहोस्, चाँडै हुन्छ।
केले रोकेको छ?
अहिले होइन, विभिन्न कारणले, जस्तै भनौँ न त्यो हाम्रो आउनु पनि बाँकी छ, हामीले जे निर्वाचन आयोगमा पठाएका छौँ त्यसको भ्यालिडिटी आउन पनि बाँकी छ, पहिलो त्यो पनि छ। अर्को मौसमहरूले गर्दा पनि हामीलाई साथ दिइरहेको छैन, छलफलहरू हुँदैछ, सल्लाहहरू हुँदैछ, काम हाम्रो पार्टीको रोकिएको छैन, रोकिने अवस्था पनि रहेन होइन। के सेन्ट्रल कमिटी भइसकेपछि, कार्यकारिणी बनिसकेपछि होइन, जे हुन्छ नि फुलफिल भएको छैन मात्रै हो, अब त्यो फुलफिल हुने कामहरू हुन्छ।
ओके, होस्, छिटो होस्, हाम्रो पनि कामना।
हो, हुन्छ हुन्छ, हजुर
तर एउटा कुरा, कुनै बेला उपेन्द्र यादवले नेतृत्व गरेको, अघि मैले पनि सम्झेका थिएँ, मधेसी जनअधिकार फोरम नेपाल 54 सिट, याद गर्नु भएको छ?
हजुर, हो, यो गरेको छु, हो
54 सिट, त्यही लिगेसी बोकेको र अहिले उहाँले नै नेतृत्व गरेको, तपाईँहरू केन्द्रीय कार्यकारिणीमा बसेको जसपा नेपाल 5 सिटमा सीमित छ।
हजुर।
अधिवेशन महाधिवेशन सकाउनु भएको छ, पूर्णता पाएको अवस्था छैन, सरकारलाई समर्थन गर्नुभएको छ, पार्टी विभाजन भयो, यो अवस्थामा महाधिवेशन सकाउनु भयो। अब जसपा नेपालको भविष्य के हो? 54बाट 5मा आउँदै गर्दा अबको पार्टीको भविष्य के हो?
यहाँलाई भनौँ म, कुनै बेला राजनीतिक दलहरूको सङ्ख्या यस्तो हुन्छ नि तलमाथि हुने गर्छ होइन, त्यसमा कुनै आश्चर्यको कुरा होइन।
अह अह अह
किनभने कुनै बेला काङ्ग्रेस एक्लै ठुलो पार्टी थियो, बहुमत ल्याएको पार्टी थियो होइन। निर्वाचनहरू हेर्दै गयौँ हामीले होइन, 30 सिट 15 सिटमा जित्नुपर्ने अवस्था, के अरे 30 सिटभित्रै खुम्चिएको अवस्था देखाएका छौँ। कुनै बेला एमाले ठुलै हावा पार्टी भएको थियो, उहाँहरू पनि 30 सिटभित्रै 30-32 सिटभित्र खुम्चेको पार्टी हो। कुनै बेला नेकपा माओवादी होइन 120 सिट प्रत्यक्षमै जितेर होइन झन्डै बहुमतको स्थिति आएर प्रत्यक्षतिर आएको पार्टी, उहाँहरू 23 सिटमा झर्नु भएको पनि हामीले देखेकै छौँ। यसकारणले यो हुन्छ तलमाथि, यसकारण त्यसलाई हामीले निराश गरेको छैन। हो, समयक्रममा केही होइन पार्टीभित्रका त्यस्ता तत्त्वहरू होइन यी हुन्छ नि, अहिले पनि हामीसँग 12 थियो यही निर्वाचनमा पनि पाँचमा आएर बसेका छौँ होइन।
12 थियो, आखिर यहाँ 5मा आएर।
त्यसले हुनु रहेछ, 5मा आएको अवस्था पनि यहाँहरूले देख्नु नै भएको छ होइन, कसरी फुटाइयो, के गरी फुटाइयो, के उद्देश्यले फुटाइएका रहेछ होइन, र फुटेर जानेहरू पनि पार्टीले धोका दिनेहरू पनि के उद्देश्यले जानुभएको रहेछ, प्रश्न हुँदैछ, प्रश्न हुँदैछ, अझै हुनेछ, भविष्यमा अझै क्लियर हुँदै जानेछ। यसकारण इमान्दारी साथीहरूको अझै पनि ऊ छ जसपा नेपालमा आफ्नो नीति सिद्धान्तप्रति कटिबद्ध छ, प्रतिबद्ध छ। त्यो प्रतिबद्धताको हिसाबले पार्टीको अपेक्षा आशा जुन जनताले गरेका छन्, जुन हामीले कबुल गरेका छौँ, त्यसमा नेतृत्व डगमगिएको छैन, इमान्दार नेतृत्व त्यसमा अगाडि बढ्दैछौँ, हामी बढ्छौँ, हुन्छ हुन्छ हुन्छ।
सफल हुनु होला त यो परिवेशमा, कसैको सहारा लिनु पर्दैन।
होइन, सहारा लिएर पनि ठुलो भएको होइन, सहारा लिएर पनि ठुलो भएको होइन, र सहाराकै आवश्यकता मात्रै पनि छैन। आफ्नै बलमा भएको, कसैले हामीले सहयोग गरेको हो भने पनि हाम्रो बलमै गरेको हो, हामीले अब दया गरेर होइन,
भविष्य उज्जवल छ त्यसो भए पार्टीको,
एकदम
भन्नु त भन्नुहुन्छ।
होइन, भन्दा होइन, रियलिटी हो। यहाँहरूले हेर्दै जानु होला, हेर्दै जानु होला भोलि पर्सिको यदि हामीले गल्ती आफ्नो खुट्टाको आफ्नो नीति सिद्धान्तप्रति इमान्दार रह्यौँ भने हुन्छ।
फुटेर जानेले त अर्कै आरोप लगाउँछन्।
त्यो आरोप मिथ्या हो, त्यो चाहिँ सर्वथा मिथ्या हो। के आधारमा आरोप लाउनु भएको छ? नीति सिद्धान्त कहीँ उहाँहरूले खोटो देखाउन सक्नु भएको छैन। रह्यो कुरा व्यक्तिगत त आचरण त मलाई फुटेर जानेहरूका पनि केही कुराहरू मन परेको छैन, थिएन। हिजो पार्टीमै रहँदा पनि मेरो कतिपयलाई मन नपरेको हुनसक्छ, मेरो व्यक्तिगत स्वभाव आदि इत्यादि नमन परेको हुनसक्छ, त्यसमा कुनै कुरा हुँदैन। तर हामी नीतिको आधारमा एकबद्ध भएका हुन्छौँ, सिद्धान्तको आधारलाई हामीले एक गोलबन्द गरेको हुन्छ होइन, त्यस आधारमा हामी चलिराखेका हुन्छौँ। बाँकी व्यक्तिगत कुराहरू त धेरै कुरा होला नि, त्योसँग त हामीले केही लेनादेना छैन।
पार्टी नेतृत्व र तपाईँहरूलाई हेर्दाखेरि र ठुला दलहरूलाई हेर्दाखेरि, जसरी तपाईँले अघि भन्नुभएको थियो कि प्रचण्डलाई हामीले छोडेनौँ साथ, तर बिचमा हामी छोड्नु पर्यो, परिस्थिति त्यस्तो बनिदियो।
हजुर, हो
देउबा, ओली, प्रचण्ड नेतृत्वको यी तिनवटा नेतृत्वलाई जसपा नेपालले कसरी बुझ्छ? अन्तिम प्रश्न,
होइन, तिनवटा नेतृत्वमा अलग होइन, अलग अलग होइन, कम्फोर्ट नेतृत्व भन्दा पनि के हो भने नेतृत्वलाई अलग अलग रूपबाट विश्लेषण गर्ने, व्याख्या गर्ने जुन हो नि यहाँको मनसाय, त्यसरी हेर्ने हो भने नेताहरू देउबा अथवा ओली अथवा प्रचण्डमा है आफ्नो नीति सिद्धान्तमा अडिग हुँदै, त्यो गलत छ कि सही छ कि त्यसमा हामी सहमत छौँ भन्ने कुराले होइन, तर त्यो नीतिमा अडिग हुँदै गठबन्धनहरूसँग, गठबन्धनका घटक या आफ्ना सहघटकहरूसँग होइन, सहयोगी दलहरूसँग जुन प्रकारले उहाँले गठबन्धन गरेको स्थितिहरूमा चलिराखेको छ, त्यसमा असाध्यै इमान्दार चाहिने देउबाजी हो।
तपाईँहरूलाई कम्फर्ट नेतृत्वको
देउबाजीमा त्यो चरित्र देखिएको छ अहिलेसम्म कि गठबन्धन चाहे नराम्रो होस्, हो त्यसमा अडिगसँगै गठबन्धनप्रति होइन आफूले इमान्दार होइन, त्यसमा चाहिँ नि रेस्पोन्स फिल गरेको कि होइन म अहिले उहाँहरूको आफ्नो विचार होला, त्यो उहाँले त्यहाँ गठबन्धन के अरे लागू गर्ने कोसिस गर्नुहुन्छ, तर त्यसमा छोडेर जाने इमान्दारिता चाहिँ त्यस्तो देखि छैन, कि छैन भन्ने कुरा छैन, छैन, बेइमानी छैन, इमान्दारिता त्यसमा छ।
चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, ओके, आफ्नो कुरामा अडिग, इमान्दार, बेइमानी छैन
यसरी हेर्दा प्रचण्डजी र ओलीजीमा चाहिँ के देखिएको छ भने त्यति इमान्दारिता छैन।
जति देउबामा छ।
ताक ताक परे तिवारी भन्ने एउटा उखान छ, त्यस्तै उखानको चरितार्थ कहिलेकाहीँ उहाँहरूले गर्नुभएको छ, गर्नुभएको र भनेको हो यो, होइन, नभए भनिन्थेन, त्यो देखिएको छ। त्यसमा उहाँहरू खरो उत्रिन अझै बाँकी छ।
धेरै धेरै धन्यवाद छ सर आइदिनु भयो।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जसपा नेपालका सांसद नेता, कार्यकारिणी सदस्य प्रकाश अधिकारी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।